धेरैजना साथीहरूको जिज्ञासा हुन सक्दछ, धेरैजनाले सोच्नु भएको होला सेयर बजारमा एकदमै पैसा नै पैसा छ, मैले जागिरै छोडेर सेयर बजारतिर लाग्छु भन्नुहुन्छ कतिपयले। त्यसैले वास्तवमा सेयर बजारमा कति पैसा छ त, हामीले मासिक रूपमा चाहिँ कति कमाउन सकिन्छ त भन्ने विषयमा हजुरहरूले सम्पूर्ण जानकारी आजको यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र यो चाहिँ पार्ट 1 हो, म पार्ट 2, पार्ट 3 पनि लिएर आउनेछु। र खास गरी मलाई धेरैजनाले बारम्बार सोध्नु भएको हुन्छ कि सेयर बजारमा कति पैसा छ, हामीले कति कमाउन सकिन्छ भनेर। वास्तवमा सेयर बजारमा चाहिँ यति नै पैसा कमाउन सकिन्छ, यति धेरै पैसा कमाउन सकिन्छ अथवा यति थोरै पैसा कमाउन सकिन्छ, नोक्सानी बेहोरिन्छ भन्ने त्यो चाहिँ कसैले पनि भन्न सक्दैन। कतिपयले सोध्नु भएको हुन्छ, मसँग 5 लाख छ, मसँग 6 लाख छ, मैले 15 दिनको लागि सेयर बजारमा लगानी गर्न चाहन्छु, कुन कम्पनीमा लगानी गरौँ, के मैले 5 लाख रुपियाँ 15 दिनसम्म लगानी गरेँ भने त्यसबाट मैले कति रुपियाँ कमाउन सकिन्छ भनेर सोध्नुहुन्छ कि। त्यो क्वेसन भनेको जसलाई सोधे पनि तपाईँहरूले त्यो क्वेसन एकदमै गाह्रो क्वेसन हो। त्यसको ठेट एन्सर चाहिँ अहिलेसम्म छैन र कसैले दिन पनि सक्दैन। किनकि हामीले दोस्रो बजारमा लगानी गर्ने बेला जहिले पनि दोस्रो बजारमा लगानी गर्ने बेला आफूसँग जतिसम्म क्षमता छ, अर्थात् आफूले जतिसम्म थेग्न सकिन्छ त्यो बराबरको रकम नै लगानी गर्नुपर्ने हुन्छ। किनकि इनकेस मार्केट घट्दै गयो, 2-4 दिनसम्म 5-7 दिनसम्म मार्केट घट्दै गयो भने फेरि बढ्न सुरु भए पनि त्यसलाई रिकभर गर्न त टाइम लाग्दछ नि। तपाईँहरूले फिक्स 10 दिनको लागि, 15 दिनको लागि, 1 महिनाको लागि मैले यति लगानी गर्छु कति प्रफिट हुन्छ भनेर भन्नुहुन्छ। हामीले दोस्रो बजारमा लगानी गर्ने बेला कहिल्यै पनि त्यसरी टाइमको हिसाबले चाहिँ लगानी गर्दैनौँ र लगानी गर्नु पनि हुँदैन। कतिपय मानिसहरूले चाहिँ आफूसँग भएको अथवा अरूबाट लिएर चाहिँ 10-15 दिनको लागि लगानी गर्नुहुन्छ होला। त्यो भनेको त्यो जति रिस्की, त्यो जति जोखिमपूर्ण लगानी अरू कुनै पनि लगानी हुन सक्दैन। किनकि हामीले दोस्रो बजारबाट कमाउने सम्भावना जति छ, गुमाउने सम्भावना पनि त्यति नै छ। त्यसैले एक्ज्याक्टली अहिलेसम्म हामीले सेयर बजारबाट मासिक रूपमा कति पैसा कमाउन सकिन्छ भन्ने कसैले पनि भन्न सक्दैन, त्यसको जवाफ रहेको पनि छैन। र यहाँ चाहिँ दोस्रो बजारमा हजुरहरू जति बढी, जति भोल्युममा चाहिँ तपाईँहरूले सेयर किन्न सक्नुहुन्छ, जति बढी लगानी गर्न सक्नुहुन्छ, यदि मार्केट बढ्यो, राम्रो कम्पनीमा पर्यो भने हामीले त्यसबाट चाहिँ राम्रो प्रतिफल चाहिँ कमाउन सकिन्छ। कहिले दिनमै 1 लाख 1.5 लाखसम्म पनि कमाइ हुन्छ, कहिले दिनमा 1 लाख 1.5 लाख नोक्सानी पनि बेहोर्न सक्नुपर्ने हुन्छ। त्यसरी चाहिँ मार्केट चलिरहेको हुन्छ, एकदमै चलायमान हुन्छ सेयर बजार। त्यसैले कहिले पनि हजुरहरू सेयर बजारमा प्रवेश गर्ने बेलामा 10 दिनको लागि, 15 दिनको लागि भनेर हजुरहरू प्रवेश नगर्नुहोला। सकेसम्म हामीले दोस्रो बजारमा सेयर किन्ने बेला आफूसँग भएको पैसा, हजुरहरूसँग जति पैसा छ त्यसमध्ये चाहिँ अब केही रकम आफ्नो दैनिकी खर्चहरूको लागि, इमर्जेन्सी कुराहरूको लागि चाहिँ खर्च गर्न राखेर त्यो बाहेक बाँकी रहेको रकम जसले चाहिँ हजुरहरूलाई भोलिका दिनहरूमा केही समस्या परेको खण्डमा पनि त्यो पैसाको आवश्यकता पर्दैन, स्टक रहेको पैसा हो, त्यो पैसालाई मात्र हजुरहरूले सेयर बजारमा चाहिँ लगानी गर्नुहोला। जसको कारण हजुरहरूले यदि मार्केट घटेर तल गइहाल्यो भने पनि प्रत्येक कम्पनीहरूले आफूले चाहिँ बोनस सेयरहरू वितरण गर्ने वा नगर्ने एउटा चाहिँ डिसिजन गरेका हुन्छन्। प्रत्येक वर्ष कम्पनीहरूले चाहिँ, राम्रो कम्पनीहरूले बोनस सेयर वितरण गरेका हुन्छन्। यदि हजुरहरूले सेयर किन्ने बेलामा राम्रो सेयर छनौट गरेर किन्नुभएको छ भने त्यस कम्पनीले लगानीकर्ताहरूलाई प्रत्येक वर्ष चाहिँ बोनस सेयर वितरण गरिरहेको हुन्छ। त्यसैले हजुरहरूले कम्तीमा पनि एक वर्षको लागि समय छुट्याएर लगानी गर्नुभयो भने त्यस कम्पनीले वितरण गरेको लाभांश अर्थात् बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ, जसको कारण मार्केट घटेर तल गइहाले पनि हामीलाई त्यति धेरै लस हुने सम्भावना हुँदैन। र के कति बुझ्नुभयो हजुरहरूले? यदि बुझ्नु भएन भने हामीले कहिले पनि दोस्रो बजारमा लगानी गर्दा हामीले सर्ट टर्मको लागि अर्थात् एक दिनको लागि, 2-4 दिनको लागि, 4-5 दिनको लागि भनेर टाइम छुट्याएर त्यति छोटो समय अवधिको लागि लगानी नगर्ने एक नम्बरमा, किनकि हामीले यसरी गरेको लगानी एकदमै धेरै जोखिमपूर्ण हुन्छ।
र दोस्रो कुरो, हामी सेयर बजारमा नयाँ हो, हामीलाई राम्रोसँग ज्ञान छैन भने हामीले अरूसँगबाट ऋण काटेर ऋण लिएर लगानी नगर्ने, किनकि सेयर बजार एकदमै चलायमान हुन्छ। भोलिको सेयर बजार के हुन्छ भन्ने आज कसैलाई पनि थाहा हुँदैन। त्यही 5 मिनटमा त सेयर तलमाथि भइरहन्छ। 5 मिनट अगाडि 30-40 अङ्कले घटेको सेयर 5 मिनट पछाडि फेरि 30-40 अङ्कले बढिदिन पनि सक्दछ। एकदमै धेरै चलायमान हुने भएकोले कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। त्यसैले टाइमको लागि लगानी नगर्ने, हामीले सकेसम्म टाइममा चाहिँ अलिकति बढी समय अवधिसम्मको लागि सोचेर लगानी गर्नुपर्ने हुन्छ। मिनिमम तपाईँहरूले चाहिँ 1 महिना 2 महिनासम्म चाहिँ होल्ड गर्न सक्छु है भन्ने चाहिँ तपाईँहरूले सिचुएसन बुझेर, फेरि यदि बियरिस चरणमा रहेको छ हाम्रो सेयर बजार भने तपाईँहरूले 1 महिना 2 महिनाको लागि लगानी गरे पनि त्यो त नोक्सान नै हुने हो। र बियरिस बजार अर्थात् घटिरहेको बजारमा पनि हामीले फाइदा अर्थात् प्रफिट बुक गर्न सकिन्छ। त्यो कसरी भन्ने पनि मैले आगामी श्रृङ्खलाहरूमा राख्नेछु। र यदि बुलिस मार्केट रहेको छ भने हामीले 1 महिनासम्म होल्ड गरियो भने त्यहाँबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सकिन्छ। र अन्तिममा मेन कुरा गर्नुपर्दा सेयर बजारबाट यति नै कमाउन सकिन्छ, मासिक रूपमा यति नै हुन्छ। कुनै पनि एउटा कर्मचारीले अर्थात् एउटा चाहिँ मानिसले कुनै कम्पनीमा मासिक रूपमा काम गरे बापत त्यहाँबाट 20-25 हजार, 25-30 हजार आम्दानी गर्छ, उसको स्यालेरी छ। त्यस्तो स्यालेरी चाहिँ सेयर बजारमा हुँदैन। सेयर बजारमा चाहिँ हामीले रिस्क लिन सक्नुहुन्छ। लगानी गर्नको लागि चाहिँ पैसाको आवश्यकता पर्दछ। पैसा चाहिँ हजुरहरूसँग उपलब्ध छ भने हजुरले यहाँ लगानी गरेर राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। रिस्क छ, तर रिस्क मात्रै होइन र छोटो समयमा करोडपति बन्नको लागि पनि सेयर बजारले हामीलाई मद्दत गर्दछ। र त्यो कुरा चाहिँ तपाईँहरूले सेयर बजारप्रति कति कुराहरूको चाहिँ ज्ञान सङ्कलन गर्न खोज्नु भएको छ, कसरी लगानी गर्नुभएको छ भन्ने चाहिँ मेन आवश्यकता हो। एउटा हामीले ब्याचलरको कोर्स कम्प्लिट गर्नको लागि पनि 3-4 वर्षसम्म लगातार मेहनत गरेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी सेयर बजारमा राम्रो लगानीकर्ता बन्नको लागि, त्यसबाट भविष्यमा राम्रो मुनाफा आर्जन गर्नको लागि हामीले सेयर बजारको बारेमा पनि धेरै कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ, जसबाट मात्रै पनि हामी सफल हुन सकिन्छ। र कतिपय लगानीकर्ता साथीहरूको विचार चाहिँ के हुन्छ, सेयर बजारलाई पार्ट टाइमको रूपमा चाहिँ लगानी गर्नुहुन्छ उहाँहरूले। सेयर बजार एउटा प्यासन हुनुपर्छ आफ्नो भन्ने चाहिँ मेरो भनाइ हो। सेयर बजारमा हामी निरन्तर लागिरहनुपर्छ, सेयर बजारमा हामीले डेली वाच गरिरहनुपर्छ, मार्केटको बारेमा बुझिरहनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। कतिपयले 2-4 दिन आउनुहुन्छ, लगानी गरिदिनुहुन्छ, कहिले बढेको बेलामा पर्छ, कहिले घटेको बेलामा पर्छ, अनि त्यसपछि निस्किनुहुन्छ, 4-5 दिनपछि फेरि हेर्नुहुन्छ। त्यस्तो चाहिँ हुँदैन। कमसेकम मार्केट चाहिँ हामीले दिनमा एकपटक चाहिँ हेरेकै हुनुपर्दछ। त्यो बिहानको मार्केट होस्, दिउँसोको मार्केट होस् अथवा बेलुकी क्लोज भएपछि त हामीले हेर्नुपर्छ नै, र दिनमा केही समय चाहिँ हामीले मार्केटको लागि चाहिँ टाइम दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। र आइपिओ अर्थात् दोस्रो बजारबाट मन्थली यति नै कमाइ हुन्छ, यसरी नै कमाइ हुन्छ, म पनि सेयर बजारमा लाग्छु भनेर त्यसरी होल्लाको भरमा चाहिँ प्रवेश नगरिदिनु होला। आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।